राप्रपा पार्टीको ज्ञानेन्द्र शाही छ नि, खालि हिन्दू धर्मको मात्रै कुरा निकालिरहेछ, राजनीतिक हिन्दू धर्ममा मात्रै गरिरहेछ क्या मान्छेले है। नेपालको उद्योग कल कारखाना बेचेर खाँदाखेरि चाहिँ कहाँको तिम्रो यो धर्म कहाँको? राजा वीरेन्द्र मार्दा धर्म कहाँको, मदन भण्डारी मार्दा कहाँको, रवि लामिछानेलाई निर्दोष मान्छेलाई जेलमा थुन्दाखेरि तिम्रो यो कहाँको धर्म? आज नेपाललाई हिन्दू धर्म बनाउनुपर्छ, हिन्दू धर्म बनाउनुपर्छ भन्ने कुरा चाहिँ कहाँबाट आयो? भारतबाट आएको हो कि तपाईँ भारतको रको एजेन्ट हो? माननीय ज्ञानेन्द्र शाहीज्यू, तपाईँलाई हामीले युवाहरूले विश्वास गरिरहेका छौँ, घात गर्ने काम नगर्नुहोला। नेपाल देश भनेको आजभन्दा 200 वर्ष अगाडि हेर्ने भने 99% बुद्धिस्ट थियो, बुद्धिस्ट कन्ट्री हो नेपाल। वास्तवमा भन्नुपर्दाखेरि गौतम बुद्ध जन्मेको देश हो, बुद्धिस्ट कन्ट्री हो। चाइना जापान त पछि बनेको, यिनीहरू कुनै पनि होइन। अनि हिन्दू राष्ट्र भनेको भारत मात्रै हो, भारतै हो, भारतबाट आएको हो नेपालमा। यदि हिन्दू राष्ट्र चाहिन्छ भने भारततिर जाऊ क्या। नेपाल अहिले धर्मनिरपेक्ष कन्ट्री हो, धर्मनिरपेक्ष कन्ट्री नै हुनुपर्छ नेपाल। तिम्रो हिन्दू धर्म चाहिँ लिएर जाऊ भारततिर। यदि धर्मको नाममा राजनीति गरेर नेपाली जनतालाई लडाउने काम नगर, तिमी सिद्धिन्छौ फेरि। ज्ञानेन्द्र शाहीज्यू, आज एउटा युवकले चेतावनी दिएको। अनि पत्रकारको इन्टरभ्यूमा त निकै खोक्दो रहेछौ तिमीले। फेक आइडी बनाएर एउटा कहाँबाट गाली गरिरहेको छ। गाली गर्छ त के को फेक आइडी हुन्छ? फेक आइडीबाट होइन, वास्तविक आइडीबाटै गाली गरिरहेको छ। आज एउटा युवकले तिम्रो विरोधमा बोलिरहेको छ भने भोलि हजारौँ लाखौँ लाखौँ हुन्छन् युवकहरू। याद गर, नेपाल कहिल्यै पनि हिन्दू राष्ट्र हुँदै होइन, हुँदा पनि हुँदैन। केही मुला केही लाख मान्छेहरूको हिन्दू धर्म मान्छ भन्दैमा नेपाल हिन्दू धर्म होइन, जबरजस्ती बनाइएको हो, भारतको शक्तिले बनाइएको हो। नेपालको भूभागहरू लिपुले कालापानी लिम्पिया धुराहरू भारतले कब्जा गरेर बस्दा चाहिँ किन बोल्दैनौ? तिम्रो मुखमा बुच्चा हालेको खोया हालिदिएको छ भन। नेपाल देशलाई अत्याचार गरिरहेछ, सीमा मिचिरहेछ, किन बोल्दैनौ त्यो कुरामा? निर्दोष व्यक्ति देश बनाउँछु भनेर आएको व्यक्तिलाई जेलमा कोचिरहेछ, किन बोल्दैनौ? धर्ममा राजनीतिक नगर, जातमा राजनीतिक नगर, नेपाली जनतालाई भड्काउने विद्रोह मचाउने काम नगर। सक्छौ भने देश बनाउनेतिर लाग। तिमीहरूले हिन्दू धर्म हिन्दू धर्म भनेर नि नेपाली जनतालाई लडाउने काम नगर। नेपाल देशमा क्रिस्चियनले पनि क्रिस्चियन धर्म मान्नु पाउँछ, बुद्धिस्ट धर्म मान्नु पाउँछ, अनि मुस्लिम धर्म मान्नु पाउँछ, सबैको स्वतन्त्र हो। यस्तै हो भने फेरि युवाहरू नै युद्धमा खनिनेछ फेरि, यो कुरा याद राख ज्ञानेन्द्र शाहीज्यू, यो तिमीलाई चेतावनी।